यति धेरै माया दिई मनभरि दुःख नदेऊ यति धेरै।
जब जब नेपाली गीत सङ्गीतको बारेमा सोचिन्छ वा चर्चा सुरु हुन्छ, नारायण गोपालको नाम सँगै जोडिएर आउँछ। मङ्सिर 19 अर्थात् डिसेम्बर 4 तारिकका दिन स्वर सम्राट नारायण गोपालले यस धरतीबाट बिदा लिएका थिए। उनले यो धरतीबाट बिदा लिएको अब 28 वर्ष पुगिसकेको छ। उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतमा अग्रपङ्क्तिमा आउने गर्दछन्। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलगल टोलमा जन्मिएका नारायण गोपाल आज यस लोकमा छैनन्, तर उनका सिर्जना जीवित छन्। उनको स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेका माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क अटाएका थिए र नै त उनी यस धरतीबाट विदा भएर जाँदा लाखौँ नेपालीका आँखाहरू रसाएका थिए। आफ्ना पिता आशा गोपाल गुरु आचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुबाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिइसकेका स्वर सम्राट नारायण गोपालको 51 वर्षे जीवनयात्रामा थुप्रै गोप्य फाइलहरू छन्, जसमध्ये केहीको चर्चा आज हामी गर्दैछौँ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ।
नारायण गोपाल कुस्तीमा निकै खप्पिस थिए। शारीरिक रूपमा पहलवानका रूपमा उनलाई साथीभाइहरूले चिन्ने गर्दथे। उनका नजिकका साथी नगेन्द्र थापाको अनुसार नारायण गोपालले कुस्ती पनि सिकेका थिए। यदि उनी सङ्गीतमा नलागेको भए सायद इतिहासविद बन्थे होला, किनकि उनलाई इतिहासमा निकै चासो थियो र इतिहास सम्बन्धी ज्ञान पनि धेरै थियो।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्रै हो। पहिलोपल्ट नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुन्। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेका थिए। पछि गोरखा दक्षिण बाहु दिदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गरे। यसरी नारायण गोपाल निर्विवाद रूपमा स्वर सम्राट भएका थिए।
म त लाली गुराँस भएछु।
नारायण गोपाल एक असफल पत्रकार हुन्। 2028 सालतिर सुरु गरिएको बाजा, गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहेका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा बढी निरन्तरता दिन सकेका थिएनन्।
आँखा छोपी नरो भनी।
नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेको बेला हेटौडामा कुल्ली काम समेत गरेका थिए। उनले किन कुल्ली काम गरे त्यो भने कसैलाई थाहा भएन, तर उनले लामो समय चाहिँ कुल्ली काम गरेका थिएनन्।